झापा जिल्ला कमल 5
उड्ने छेपारो।
मा रहनुभएका सम्पूर्ण
त्यो हाम्रोमा थिएछ नि मकालु रेन्जमा।
रवि, इलाम, पाँचथर, भोजपुर, सुनसरी र लाफियोङ चामलिङज्यूहरूको वंश भेलामा रवि क्षेत्रबाट पाल्नुभएका विद्वत दिग्गज व्यक्तित्वहरूको उपस्थिति छ आज यहाँ। र यहाँ हाम्रो प्रोफेसर डाक्टर नवलकिशोर राईज्यू पनि पाल्नु भएको छ र जसमान साङपाङ पनि पाल्नु भएको छ। त्यस्तै गरेर यहाँ अर्जुन ख्याङयुङ बोखिम पनि पाल्नु भएको छ र रविबाट हाम्रो प्रसाद सिंह चामलिङ पनि झर्नु भएको रहेछ र सम्पूर्ण दिग्गज व्यक्तित्वहरू र यहाँ हरिबहादुर ख्याङयुङ बोखिम र हाम्रो बलबहादुर बाँगा 55, डिलीराम काका र हाम्रो भाइहरू पनि रविबाट आउनुभएको छ। र आज रमाइलो छ, धेरै समय पछाडि गाउँकै दाजुभाइहरूसँग भेटघाट गर्ने अवसर पनि प्राप्त भएको छ।
आइदिनु पर्छ है भन्छन्।
र यहाँ देवी चामलिङ काकाले लेख्दै हुनुहुन्छ र हाम्रो तुफान भाइ, रामप्रसाद भाइ र यहाँ दिवाकरले सञ्चालन गर्नका लागि आफ्नो तालिकाहरू मिलाउँदैछ।
सुमी यता हेर।
हाम्रो छुमी छुमी यहाँ तयारी छ। यहाँ टाढाबाट पाल्नुभएका हाम्रा काका पनि आउनुभएको रहेछ र आउने क्रम जारी छ। किराँत राई तामाङ लाफियोङ चामलिङ वंश भेला आज हुँदैछ र यहाँ हाम्रा धरानबाट पाल्नुभएका हाम्रो पाहुना उहाँसँग पनि भेट भयो र ब्याडमिन्टन पनि हामी भेट हुन्छ।
आइपुग्नुभयो? आइपुग्यो।
उहाँलाई पनि कमल गाउँपालिकामा स्वागत छ। र यहाँ सबै आज
अघि नै काका।
यस भव्य कार्यक्रमलाई सम्पन्न गराउनका लागि चामलिङ काका बाबुहरू सबै भेला भएर तयारी भइरहेको छ। एउटा हिजो मात्रै उहाँहरूले कोसीमा गएर पितृ सेवा गरेर आउनुभएको छ र आज यहाँ उहाँहरूले 4 कट्ठा जग्गा भवन निर्माण गर्नका लागि तयारी गर्नुभएको छ र यस जग्गामा लाफियोङ चामलिङहरूद्वारा वंश भवन निर्माण हुनेछ।
ब्यानर वाचन गरेर पनि। धन्यवाद। समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मञ्चमा रहनुहुने विशिष्ट अतिथिज्यूहरू, साथै अतिथिज्यूहरू अनि सम्पूर्ण हाम्रा पक्षीय वंश प्रतिनिधिज्यूहरू, उपस्थित हाम्रा चामलिङ वंशका ठाउँ ठाउँबाट जस्तै चित्रे, रवि, सागफरा, गाग्रे भन्ज्याङ आदिबाट प्रतिनिधिको रूपमा पाल्नुहुने हाम्रा वंशजहरू अनि यस कार्यक्रमलाई सफल बनाउनको निम्ति उपस्थित सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने, मैले सम्मान भाउजूहरू, नानीहरू, साथै साना भाइ बहिनीहरू सबैमा एकमुष्ट म रामप्रसाद चामलिङ साथै चामलिङ वंशको तर्फबाट म यहाँहरूलाई न्यानो अभिवादन नमस्कार अर्पण गर्न चाहन्छु।
रामप्रसाद चामलिङज्यूबाट आउने अतिथिहरूलाई, वंश दाजुभाइहरूलाई स्वागत गरिरहनु भएको छ। निवर्तमान सभासद अर्जुन कोही पनि पाल्नु भएको छ। हाम्रो राम पनि पाल्नु भएको छ यस वंश भेलामा।
नमस्कार। कुसंस्कारले कहाँ हुन्छ उन्नति, कुसंस्कारले कहाँ हुन्छ उन्नति, जस्तो सिकायो त्यस्तै बन्छ सन्तति। पक्कै पनि यो भनाइ अनुसार हामीले एउटा संस्कार बसाइरहेका छौँ। हाम्रा वंशजहरू, हामी राई जाति मध्येमा पनि एउटा चामलिङ वंश, हामी एउटा संस्कार बसाइरहेका छौँ। यो संस्कार बसाउने क्रममा आज 47औं वर्ष पार गरिसकेको छ। तसर्थ हामी अझै कति यो कार्यक्रम कसरी गर्दैछौँ भन्ने टाढा टाढा रहेका व्यक्तित्वहरूलाई थाहा नहुन सक्छ। आज हामी जमर्को गरेका छौँ। हाम्रो कार्यक्रमलाई नजिकबाट निहाल्नको निम्ति हाम्रा प्रमुख अतिथिज्यू साथै विशिष्ट अतिथिगणहरूलाई पनि हामीले निम्ताएका छौँ। पक्कै पनि यो हाम्रो सानो सङ्ख्यात्मक भन्दा गुणात्मक हाम्रो भेला हो भन्ने म हजुरहरू समक्ष राख्न चाहन्छु।
सबैलाई नमस्कार। यस कार्यक्रमका अध्यक्षज्यू र हाम्रो वंशको कार्यक्रम सञ्चालनार्थ बनेको समितिका सबै सदस्यहरूलाई पनि म अभिवादन गर्छु। तपाईँहरू अरू विभिन्न पक्षबाट र विभिन्न सङ्घ संस्था र व्यक्तिगत रूपमा आउनुभएका सबैलाई मेरो नमस्कार। मैले सबैको नाउँ लिन थालेँ भने समय जान्छ। म अत्यन्त छोटो बोल्ने कोसिस गर्छु, किनभने अहिले भन्नु मिल्छ मिल्दैन थाहा छैन। भाषणले हाम्रो कान टट्टाएको छ, कुनै कुनै भाषण त उल्टी पनि आउँछ, त्यही होला भनेर म चाहिँ छोटो बोल्न चाहन्छु। पहिला कुरा, अघि हाम्रो उद्घोषक नातिले मलाई अतिथि भन्यो। नेपालमा त्यसो पनि गर्छ। म यही वंशको मान्छे, यही वंशको कार्यक्रममा म अतिथि हुन सक्दिनँ। ठिक छ, मलाई सल्लाहकार बनाइएको छ, म सल्लाहकार चाहिँ हो, हुन सक्छु, तर जुन वंशको कार्यक्रम छ त्यो वंशको मान्छे त्यहाँ अतिथि हुँदैन। अतिथि भनेको पाहुना हो। उदाहरणको लागि केन्द्रमा, जिल्लामा जुन मन्त्रालयको कार्यक्रम छ त्यो मन्त्रालयको सचिव, त्यो मन्त्रालयको मन्त्रीले अतिथि बनाउँछ, त्यो पनि गलत हो। वन मन्त्रालयको कार्यक्रम छ भने वन मन्त्रालयको सचिव अथवा वन मन्त्रालयको मन्त्री अतिथि हुनु हुँदैन, फुलेल भएर बस्छ। त्यो अतिथिको लागि अर्को गृह मन्त्रालयको अथवा अर्को परराष्ट्र मन्त्रालयको, अर्को मन्त्रालयको हुनसक्छ। आफ्नै घरभित्र आफैलाई अतिथि बनाउँदाखेरि अलिकति अप्ठ्यारो हुन्छ, दुःख पनि लाग्छ। त्यसमा म अतिथि चाहिँ होइन, म चाहिँ यो संस्थाको सल्लाहकार चाहिँ हो। सल्लाहकारको केही काम छैन। केही मन्त्रीहरू, केही ठुला ठुला मान्छेका सल्लाहकार चाहिँ तलब पनि पाउँछन्। हामीलाई चाहिँ एउटा कुर्सीको लागि नामको खातिर नाम हो, त्यो पनि ठिकै छ। मेरो गुरु राजेन्द्र रङ्गोङ भन्ने हुनुहुन्थ्यो, प्रोफेसर। भाइ हो, म त सल्लाहकार पनि हो, हल्लाकार पनि भन्थ्यो के। म चाहिँ सल्लाहकारको साथै हल्लाकार पनि। नमिलेको कुरा, मनमा नमाने, मनले नखाएको कुरा म हल्ला गरिहाल्छु। यो एउटा मेरो हल्ला हो। अब बाँकी हल्ला गर्नुपर्ने अघि हाम्रा वंशका अध्यक्षले भन्नुहुन्थ्यो, तपाईँले चाहिँ यो वंशावली सम्बन्धमा र यो गाली श्राप भन्ती सम्बन्धमा केही बोलिदिनु पर्यो भने मलाई बोल्ने विषयको दिएको हुनाले सजिलो भयो, नत्र यो मञ्चमा उभिएपछि, यो माइक पाएपछि जे बोले पनि हुन्छ, मान्छे त्यसो गर्छन्। यो चाहिँ अलिकति बोल्नेलाई सीमाङ्कन गर्नुको लागि यसो गरिएको ठिकै छ। अब गाली श्राप बहन्तीको बारेमा मलाई थाहा छैन, मैले अघि नै भनिहालेँ। म माङपा बिजुवा पनि होइन, म त्यस्तो बुढौती पनि होइन, के पनि थाहा छैन। तर यति मात्रै थाहा छ, जानमा अन्जानमा कसैले कसैलाई गाली श्राप गरेको रहेछ भने सालमा एकचोटि सबै दाजुभाइ जम्मा भएर एउटा खोलामा, नदीमा, एउटा तलाउमा गाली श्राप बहन्ती गर्ने चलन थियो। त्यो नै अहिले त्यसैलाई अगाडि लगिएको, त्यति मात्रै मलाई थाहा छ। र यो राम्रो कार्यक्रम हो। त्यो चाहिँ मान्छेले गल्ती गरेपछि जान अन्जानमा गरेको गल्तीको माफी माग्ने हो। त्यो हामी किराँतीहरूले गर्छौँ। यो जरुरी पनि थियो, भइआएको पनि हो, गर्नु पनि पर्छ गाली श्राप भन्ती। अब वंशावलीको कुरा, वंशावली हामीले लेख्न थालेको, जम्मा गर्न थालेको झन्डै 20-25 वर्षै भयो। तर अनेक कारणले गर्दाखेरि यो रोकिएको थियो र अहिले चाहिँ यातायातको कारणले, हरेक कारणले गर्दाखेरि हाम्रो पुर्खौली, हाम्रो पुर्खा थलोसँग जोडियो। तपाईँहरूलाई थाहा हुनुपर्छ, हामी चामलिङहरूको पुर्ख्यौली थलो चाहिँ खोटाङ हो, हालको खोटाङ। जुन खोटाङ चाहिँ आधी भोजपुर थियो, आधी ओखलढुङ्गा थियो। तर 2015 सालसम्ममा 32वटा जिल्ला हुँदाखेरि पछि 75 जिल्ला हुँदा अलिकति भोजपुर काटेर, अलिकति ओखलढुङ्गा काटेर अहिले खोटाङ जिल्ला भएको छ। त्यो खोटाङ जिल्लाको सदरमुकामसँग जोडिएको अहिले मझुवा भन्छ। त्यो मझुवाको लफेङ भन्ने, खासमा लाफियोङ हो, त्यो छोटकरीमा लफेङ भयो। त्यहाँबाट हाम्रो पुर्खाहरू आएका हुन् र त्यो पुर्खाहरूमध्येको म सातौँ पुस्ता हुँ। त्यस कारणले मेरा लाफियोङ चामलिङहरू संसारमा कहीँ छन् भने ऊ छैटौँको भयो भने मभन्दा एक पुस्ता माथिको भयो, मेरो काका हुनसक्छ, बडाबाउ हुनसक्छ।
अब ऊ चाहिँ आठौँ छ भने मेरो भतिजो हुनसक्छ, नौौँ छ भने मेरो नाति हुनसक्छ। यसरी वंशावली लेखनको कारणले गर्दा हामी आफ्नो मूल माटोसँग पनि जोडियौँ अनि आफ्नो बिचमा के साइनो सम्बन्ध छ त्यो पनि जोडियो र करिब करिब अब सबै वंशहरूले आफ्नो वंशावली खोजी गर्न थाले, लेख्न थाले। सुरु सुरुमा गाह्रो थियो, कठिनाइ थियो, गल्ती पनि भयो होला, तर सच्चिँदै जाँदैछ, सच्चिँदै जाँदैछ। यो चाहिँ एउटा आफूले आफ्नो परिचय खोज्ने, आफ्नो पुर्ख्यौली खोज्ने कार्यक्रम हो, प्रयास हो। त्यसलाई मैले एकदमै राम्रो मानेको छु। यसमा पनि खास गरी मेरो भतिजो इन्द्रमान चामलिङको अध्यक्षतामा अरू भाइ भतिजाहरूले सिरी भयो, हाम्रो सुब्दारको नाउँ के हो, रामप्रसाद, ए अरू मैले अरू भाइ भतिजा नातिहरूको नाम लिन छुटाएँ भने कमसेकम हाम्रो भतिजो अहिले जसको हाम्रो वंशको अध्यक्ष उनकोमा यो वंशावली लेखन भयो। हामीले यति मात्रै गऱ्यौँ, अलिकति अर्थ चाहियो अर्थ सङ्कलन गरिदिउँ, अलिकति सल्लाह चाहियो सल्लाह दियौँ, लेखन भयो। यसमा अनेक त्रुटि छन्, अनेक त्रुटि छन्, तर यो प्रयास हो। तपाईँहरूले यसमा पढेर केही त्रुटि पाउनुभयो भने हामीलाई सल्लाह दिनुहोला, औँल्याउनु होला, त्यसबाट हामीलाई ज्ञान हुन्छ। हाम्रा फुपू फुपाजु मामा माइजूहरू सम्बन्धी हुनुहुन्छ, तपाईँहरूले पनि भन्नुहोला। र प्रत्येकले वंशावली लेख्न जरुरी छ, किनभने हामी मानव जाति चाहिँ सचेत भएको हुनाले वंशावलीले यसरी काम गर्छ। ल, मैले 5 मिनटभन्दा कम भने नागी कि क्या हो। अर्को चाहिँ आज हाम्रो प्रमुख अतिथिले राम्रो सुरुवात गरिदिनु भयो। मैले गर्ने कार्यक्रम यस्तै गर्थेँ। प्रमुख अतिथि चाहिँ अलिक ठुलै मान्छे खोज्छौँ, ठुलै मान्छे 10 किसिमको लगन हुन्छ, 10 किसिमको भूमिका हुन्छ, ढिलो आउँछ। म चाहिँ जहिले पनि प्रमुख अतिथिलाई छुट्टै कुर्सी राखेर आइपुगेपछि त्यसमा विराजमान गराउने गरी कार्यक्रम सञ्चालन गर्थेँ। मैले आफ्नो दाजुभाइलाई त्यसै भने, प्रमुख अतिथिको राय लिएर यसो गरिएको भनेर भने। प्रमुख अतिथिलाई पर्खेर साध्य छैन, एउटा प्रमुख अतिथि अनि हामी 150-200 हुन्छौँ, समयको हुँदैन, समय बचत भयो। अझ यो पनि ढिलै सुरु भयो, त्यस कारणले समयमा सुरु गरेर समयमा सक्नु राम्रो हो। र यति भनेर यो कार्यक्रम सञ्चालन गरेकोमा, यो वंशावली तयार भएकोमा र वंशहरूको परिचय उसको लागि, पहिचानको लागि यो भूमि जहाँ हामी उभिरहेका छौँ, यो हाम्रो भाइ भतिजाहरूले हाम्रो वंशकोषबाट यो जोगाड गरेको हो। मैले सोध्दै जाँदाखेरि यो 4 कट्ठा छ भन्छन्, यो एक प्रकारले पर्याप्त हो। यसको लागि पनि मेरो वंश भाइ भतिजाहरूलाई धन्यवाद दिन चाहन्छु। जसको छ छ, जसको छैन उहाँहरूले पनि जोगाड गर्नुहोला। कमसेकम एउटा स्थायी सम्पत्ति भयो भने जम्मा भएर कार्यक्रम गर्न ओर्नलाई सजिलो हुन्छ। हाम्रो पुर्ख्यौली पनि बिर्सिनु भएन, अहिलेको हाम्रो वर्तमान अवस्थालाई पनि छाड्नु भएन, हामी त्यस्तो भएका छौँ। त्यस कारणले आजको यो भेलामा सबै मेरा आफ्नै दाजुभाइहरू, मेरा मामा माउलीहरू, मेरा बुढा माउलीहरू र अरू व्यक्तिगत रूपमा यस वरिपरिमा बस्ने दाजुभाइ दिदीबहिनी तपाईँहरूलाई सबैलाई म अभिवादन गर्छु, नमस्कार गर्छु। म त कहिले कहिले आउने सुकुम्बासी मात्रै हो, एक प्रकारले त पाहुना नै हो, तर पाहुना भन्दाखेरि चाहिँ मलाई अलिक सुहाउँदैन, म चाहिँ यो वंशको हो। त्यति कुरा भनेर मैले बिदा लिएँ। नमस्कार, धन्यवाद, सेवा।
यस 47औं कार्यक्रमका अध्यक्ष महोदय इन्द्रमान चामलिङज्यू, प्रमुख अतिथिज्यू, साथै विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण पाक्षिक वर्गबाट पाल्नुभएका अध्यक्षज्यूहरू र सायद अध्यक्षज्यूहरू नआएमा आफ्नो ग्रुपबाट कुनै खटिएर आउनुभएको होला। र आज यो प्रजातन्त्र दिवसको दिन आज यस्तो राम्रो रमणीय ठाउँमा यहाँनिर भेला हुन पाइयो, खुसीको एउटा क्षण पनि हो। त्यसले गर्दा उहिले 2007 सालमा प्रजातन्त्र आयो आयो भन्थ्यो, अहिले 2081 सालमा पनि यो शब्दहरू हामी तपाईँ यसरी सम्पूर्ण भेला भएर मनाइराखेका छौँ र समयले पनि मजाले साथ दिइरहेछ। र हाम्रो कार्यक्रमहरू अस्ति अलिक अगाडि माघ महिनामा भयो, त्यो आफ्नो आफ्नो जातीयको र त्यो अनुसार गरिन्छ। त्यसले गर्दाखेरि अहिले तपाईँहरूको ठिक्कै अस्ति 5 गतेदेखि यो जुन चाहिँ गर्मी सिजन सुरु भयो, त्यसले गर्दाखेरि आज 7 गते हो, 5 2 7 3 दिन भयो। अब दिनदिनै गर्मी बढ्ने भयो, त्यसले गर्दाखेरि अब गरिब गुरुबाको चाहिँ सायद दशाहरू गयो। एकसरै लुगा लाएर भए पनि दिन बिताउने रात बिताउने दिन आयो। यो खुसीको खबर एउटा, यो भन्नको अर्थ यो प्राकृतिक नियम हो। त्यसले गर्दाखेरि यो तपाईँहरूको 47औं यो कार्यक्रम आज यहाँ सालिन्ने म आउने गर्छु। त्यसले आज पनि आइयो र योपल्ट त झन् खुसीको कुरा हो। हाम्रो डाक्टर दाई पनि योपल्ट यहाँ समावेश हुनुभयो, हाम्रो गौरवको कुरा हो। त्यसले गर्दाखेरि यसरी नै एकमुठी सास भइन्जेल जबसम्म सास तबसम्म आस भने जस्तै।
म यहाँ एउटा के विचार गर्न राखेँ भन्दाखेरिमा हाम्रो पितृहरूको सेवा पनि भनेर भन्नुभयो, तर म यहाँ दाजुभाइहरू अन्यथा कुरा नजाओस्। यो पितृ सेवा चाहिँ हाम्रो किराँत समुदायमा एकपल्ट उहाँलाई मुक्ति दिएपछि पितृ सेवा चाहिँ हुँदैन होला र त्यसले गर्दा हाम्रो वंश दिवस चाहिँ ठिकै छ। यो वंश दिवसका आजका प्रमुख अध्यक्षज्यू र हाम्रा के अरे प्रमुख अतिथिज्यूहरू र अनि यस मञ्चमा अगाडि बसेका हाम्रा दिग्गज हाम्रा के अरे अतिथिज्यूहरू, विशेष अतिथिहरू, अन्य बुद्धिजीवी, अन्य हाम्रो दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक न्यानो अभिवादन सेवारो। अब यो सेवारोमा पनि सेवा नै भन्ने चाहिँ एउटा हाम्रो चाम्लिङलाई हावा भन्ने पनि छ, तर हाम्रो चाम्लिङ भाषामा हावा भन्ने चाहिँ ठुलो हुनु है भन्ने नै अर्थ लाग्छ जस्तो मलाई चाहिँ लाग्छ। अनि अर्को कुरा के भन्दाखेरिमा सेवारो, यो सेवा भन्नेमा पनि यो एकजना व्यक्ति हो कि भोजन बहुजन बहुलाई सम्बोधन हो कि, त्यसमा पनि अलि हाम्रो यहाँ अहिलेसम्म क्लियरली भएको छैन हामी। त्यसले गर्दा म चाहिँ आसेवारा भन्दा चाहिँ यो चाहिँ अलिक मन्दुमी भाषा भएको कारणले आसेवारै भन्न चाहेँ। र आज हाम्रो वंश दिवसमा विशेष यो हाम्रो वंशको जुन अहिले पहिचानको कुरा आएको छ, यो हाम्रो वंशवालीको पहिचानको जुन एउटा भूमिका अथवा यसले एउटा पहिचानको प्रारूप दिनुभएको छ हाम्रो के अरे अध्यक्षजी र हाम्रो श्री भतिजले, यो चाहिँ उहाँहरूलाई हार्दिक उहाँहरूको सेवा गुणप्रति हामी सायद कृतज्ञता छौँ। किन वंशावली तयारी गर्नु भनेको पनि त्यति साह्रो चानचुने कुरा पनि छैन, त्यति सजिलो पनि होइन।
मेरो कान्छी छोरी
तर उहाँहरूको एउटा त्याग तपस्याले हामीलाई एउटा के अरे वंशावलीको हाम्रो पहिचान, हाम्रो चाम्लिङ लाफियोङ छ, चाम्लिङहरूको पहिचान दिनुमा सबैको एउटा माङ्गेन अथवा भनौँ शिर उठाइदिनु भयो।
घरमा जेठी चाहिँ अझै ठुलो छ। श्रीमती यहीँ फकाउँदैछ।
त्यसप्रति हाम्रो भतिज, हाम्रो अध्यक्षज्यू र हाम्रो श्री भतिजलाई हार्दिक न्यानो उहाँहरूलाई आशीर्वाद दिन चाहेँ मैले।
अहिले अब चिन्जान दसैँहरूको कार्यक्रम छ नि त, अब यो भिडभाडमा कता कता हुन्छ। अहिले एकपल्ट सबैसँग चिन्जान गर्नुपर्छ नि।
अनि एउटा कुरा
ठुलो छोरी चाहिँ लेकटाउनमा नर्सिङ गर्छ, 28 वर्षको दिदी।
यहाँ 47 भन्ने कुरा गर्नुभयो, यो 47 होइन जस्तो लाग्छ मलाई, किनभने हाम्रो डाक्टर नवल किशोरको बुवाले 2029 सालमा जहाँनिर त्यो हाम्रो जेबीहरूको अर्थात् भनौँ हाम्रो अध्यक्षहरूकै घर पारिपट्टि हामीले त्यति बेला कुल त्यति बेला हामीले त्यो पितृ सेवा गर्ने उहाँले नै उहाँकै सक्रियमा पितृ सेवा गर्नुभएको थियो, उहाँकै सक्रियबाट हो भन्नुभएको थियो। र वंशावली हामीले तयारी गर्नुपर्छ भने त्यति बेला 29 साल पनि उहाँ उठाएको कुरा हो, तर समय परिस्थितिले गर्दा हामीले उठाउन सकेनौँ।
बुहारी बुहारी
अहिले आएर धन्न हाम्रो अध्यक्षजी श्रीजीहरूले यसो हामीले दुनियाँको एउटा हाम्रो छर छिमेकीहरू हाम्रो लिम्बुवानमा हाम्रो पासिङ पदाङ्ला भन्छ, हाम्रो सबभन्दा नजिक त हाम्रो लाउती, हाम्रो धीरेन लाउती जोयहरू नै आउनु भएको छ।
छोरी र आमा चाहिँ कोही करिना चिन्नुहुन्छ? करिना बिएन बिएन कुमार मानस उहाँको
उहाँहरूको के अरे एउटा उसमा चाम्लिङहरूको पहिचान चाहिँ दिनुमा एक प्रकारले उहाँको के अरे एउटा के अरे एउटा के भन्छ यो के अरे पासिङ पदाङ्ला भन्छ एउटा आफ्नो दाजुको वरिपरिमा उहाँले यो उहाँको अगाडि राख्न
उहाँ देवा हुनुहुन्छ। छोटोमा बुहारी चाहिँ कुन भन्दै हुनुहुन्छ।
यता पनि बेवाई होइन के के
पाएँ, यो पनि उहाँहरूलाई म धन्यवाद
देवा नै
गर्नु?
दिन चाहन्छु।
मैले त दुईपल्ट पो मात्रै।
र अर्को कुरा के भने
भाग्यले पाउनु।
हाम्रो अध्यक्षजी, हाम्रो उपाध्यक्षजी हाम्रो यहाँ यो खबर आउनुभएछ। मलाई एकदमै उहाँ अध्यक्षजी उपाध्यक्ष।
सेवाडेमा बाङ्गा छुना दाजु भाउजू सबै भदै बुहारीहरू र दिदीबहिनीहरू छुनाहरू सबै भदै नानीहरूमा मेरो न्यानो अभिवादन। यो मेरो माइती वंश चामलिङ लाफियोङले सालै पछि यसरी नै वंश दिवस मनाइरहनु भएको छ र हामी सम्पूर्ण चेलीहरूलाई पनि यसमा समेट्नु भएको छ। यसमा म आभारी छु, किनकि हामी कुनै पनि मेलो मेसो बेगर हामी भेट्दैनौँ। यो भनेको हामी सबै वंश चेली माइती भाना भान्जो भेट्ने एउटा मौका हो। त्यसैले हामी सधैँ भेट्ने एउटा अवसर यहाँहरूले मिलाउनु भएको छ र हामी सबै भेला हुन्छौँ। यसमा एक दिनको समय सबै हाँसी खुसीले हामी बिताइरहेका छौँ सालै पछि नै। यसरी नै आउने भावी सन्तति हाम्रा नानीहरू भदै भदैनी नाता नतिनाहरूलाई एउटा सुसंस्कार सिकाउनको लागि यहाँहरूले गर्नुभएको कार्यक्रम अति नै राम्रो छ। आज हामी हिजोका हाम्रा पुर्खाहरूले हामीलाई यो कार्यक्रम सिकाइराख्नुभयो, आज हामीले गरिरहेका छौँ र भोलिका दिनमा हाम्रा भावी सन्ततिहरूले पनि यसरी नै सबै वंश चिन्ने, सबै भेटघाट हुने, सुसंस्कार सिक्ने एउटा अवसर सिकाइराख्नु भएको छ। यो अति राम्रो कुरा हो। यसले गर्दाखेरि पहाड मधेस हरेक क्षेत्रबाट हामी भेटेर चिनाजानी गर्ने एउटा मौका सुअवसर हामीलाई मिलेको छ। यसरी नै हामीले गर्दै जाउँ भन्न चाहन्छु म। अहिले हामी साँच्चै भन्नै पर्दाखेरि एकात्मक यो एउटा सत्ताधारीहरूले हाम्रो पहिचानहरूलाई व्यवस्था हामी जस्ता आदिवासी जनजातिहरू।
उहाँहरूको नाम नभन्दा पनि फेरि यो त्यति न्यायपूर्ण हुँदैन होला लागेको छ। हुन त समितिमा हुन्छ, तथापि पनि कसै कसैले फेरि यहाँ अब टाढाबाट पनि हामी उपस्थित रहेका छौँ। हाम्रो जस्तो रवि, चित्रे, सागफारा, यता बरबोटे यसरी भेला भएको हुनाले उहाँहरूको फेरि भन्यो भनेन के भयो भन्ने थाहा हुँदैन होला भनेर हामीले यो निर्णय गरेका छौँ। त्यसर्थ म भन्न गइरहेको छु। विशेष गरेर यो तालोचा वंशको 47औँ पितृ सेवा वंश दिवस सफल बनाउनको निम्ति सम्पूर्ण सहयोगी दाताहरू मनकारी मनहरूले हामीलाई सहयोग गरेर सफल बनाएका छौँ। जस्तै अहिले हाम्रो उद्घोषकज्यूले भनिसक्नु भएको छ, कोशी 12 क्षेत्रको कोका नदी र कोशीको सङ्गममा जो दोभानमा गएर हामीले एउटा सेवा गऱ्यौँ र त्यहाँ बहन्ती गऱ्यौँ अनि हाम्रो सबैको प्रतिनिधित्व गरेर त्यहाँ गरेका छौँ। त्यसलाई सफल बनाउन सहयोग दिने दाताहरूको नामावली म सरसर्ती वाचन गरेर यहाँहरू समक्ष राख्न चाहन्छु। श्री प्रीतिमान चामलिङ कमल 4 उहाँको सहयोग रहेको छ 1105। गङ्गाप्रसाद चामलिङ कमल 5 उहाँको सहयोग रहेको छ 600। कुमार चामलिङ उहाँ कमल 5 उहाँको 1000 रुपियाँ छ। त्यसरी नै रामप्रसाद चामलिङ कमल 5 2000। त्यसरी नै श्री चामलिङ रु 1010। त्यसरी नै सुनिता चामलिङ रु 500। श्री ऐबहादुर चामलिङ माङसेबुङ 2 इलाम 505। त्यसरी नै चेतबहादुर राई दमक 5 उहाँको 1050। त्यसरी नै सिद्धिहाङ चामलिङ दमक 6 555। दिनेश राई मिग्लाचौँ 9 मोरङ उहाँको 500 रहेको छ। सुभाष चामलिङ कमल 5 505। त्यसरी नै विशाल चामलिङ दमक 5 520। मिलन कुमार चामलिङ दमक 5 650। त्यसरी नै बुद्धिमान चामलिङ खुट्टीडाँगी धुलाबारी 650। इन्द्रमान चामलिङ कमल 5 2100। त्यसरी नै लाखबहादुर चामलिङ 500। भीमा चामलिङ कमल 5 उहाँको पनि 500। चन्द्रकला लाउती चामलिङ कमल 5 500। बालकुमार चामलिङ उहाँको पनि 500 रहेको छ। धनबहादुर चामलिङ कमल 4 1010, रामप्रसाद चामलिङ कमल 4 1005, सुषमा चामलिङ छोरी 505, कल्पना चामलिङ चेली उहाँ 510, रिता चामलिङ 510, सम्झना चामलिङ कमल 4 214, हरिदेवी चामलिङ दमक 500, चन्द्रकला चामलिङ सी कमल 5 720, दिनेश चामलिङ 550, एलिना प्लस धर्मेन कमल 5 150, तुफान चामलिङ कमल 5 600, नरेश कुमार चामलिङ कमल 5 500, पवन चामलिङ कमल 5 600, देवकुमार चामलिङ कमल 5 505, पदम चामलिङ कमल 5 1000, खड्कनारायण चामलिङ 500, अमृता चामलिङ श्रेष्ठ 500, पूर्ण चामलिङ 1500। उहाँको चाहिँ ठेगाना कमल 4 जस्तो लागेको छ, अहिले केही भयो भने यहाँहरूले सम्झाउनुहुनेछ। 1500, विष्णु कुमारी राई बुताङ 500, तिलप्रसाद चामलिङ सागफारा 300, सागफाराबाट चामलिङ वंशको समूहबाट 1570, देवराज चामलिङ मिग्लाचौँ 1000, व्रतकुमारी सागफारा 600, फुलकुमारी चामलिङ 1000, राजकुमार चामलिङ माङमालुङ 500, सुजन चामलिङ चित्रे 500, प्रसाद सिंह चामलिङ मिग्लाचोङ 4 505, गोविन्द चामलिङ मिग्लाचोङ 4 500, गणेश कुमार चामलिङ 255, कुमार चामलिङ 255, निरादेवी 1000, जानुका बानु दमक 500, शरद कुमार चामलिङ 200, नरदीप चामलिङ 200, प्रतापका दिदीहरू 4 बहिनी दिदीहरूबाट 550, देवी कुमार चामलिङ कमल 5 रु 500, कृष्ण कुमारी राई कमल 6 500, नरकुमार चामलिङ दमक 500, रत्न कुमारी चामलिङ कमल 5 100, सुशील सुनिल राई चामलिङ मिग्लाचौँ 4 500, समिता राई कमल 5 500, सुजाता चामलिङबाट 15 कार्टन पानी आजको सौजन्य भएको छ। त्यसरी नै शरण चामलिङबाट आजको यो पोर्टेबल साउन्ड सिस्टम सौजन्य भएको छ। त्यसरी नै जङ्गबहादुर चामलिङ युकेबाट 3470, सुशील चामलिङ युकेबाट 3470, गम्भीर ध्वज चामलिङबाट 1735, त्यसरी नै हर्क कुमारी बा युकेबाट 1735, तिब्बत चामलिङबाट 1735। त्यसरी नै चन्द्रकुमारी चामलिङ युके 1214 50 पैसा, चम्पासोरी मादेन युके 4337 50 पैसा, लक्ष्मी दिया युके 1735, अरुण तोङ्गेछा भान्जा युके 867, इन्द्रा तोङ्गेछा भान्जी युके 867, सुधा तोङ्गेछा युके 867, सन्दीप चामलिङ कमल 5 500, गणेश चामलिङ बरबोटे 1000 रुपियाँ, विनोद चामलिङ चन्द्रगढी भद्रपुर 10बाट 600, साथै अहिले हाम्रा दिल्ली राम चामलिङज्यूबाट 2000 भनेर उहाँले हामीलाई वचन दिनुभएको छ। यो पक्कै पनि यो रकमले हामीले त्यहाँसम्म पुग्न सक्यौँ, यहाँको कार्यक्रम गर्न सक्यौँ। हामीले यो पल्ट यो हाम्रो वंशावली प्रकाश।